फर्किँदाको पार्ट यहाँ झन् छुट्टै बनाइदिइरहेको छु। कोही न कोही त चिप्ल। ऊ चिप्ल्यो चिप्ल्यो चिप्ल्यो। ल फेरि पनि hello guys, welcome back to my channel, this is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियोमा स्वागत छ, नयाँ पार्ट। योभन्दा अगाडिको हेर्नेलाई त थाहा भइसक्यो म कता आएको थिएँ, कता छु भनेर। अहिले चाहिँ म कन्जसम ललितपुरतिर छु। अब फर्किँदाको पनि छुट्टै पार्ट बनाइदिनु लाग्छु। हेलो हेलो रोसु म्याम, welcome मेरो नयाँ पार्टमा। Welcome so much ma'am, let's go. लड्दै पढ्दै जानुपर्छ। बाटो चाहिँ यताबाट पनि रहेछ होइन, यताबाट अलि लामो छ अरे। बसहरू यो सब यतैबाट आएको रहेछ। हामी यतै जुन बाटो त्यही बाटो जान्छौँ, यताबाट आएको हो हामी चाहिँ। फुलचोकी त्यहीँ छ, त्यहाँ पनि हिउँ पर्छ होला यहीँ, त्योभन्दा यो तल रहेछ। यहीँ त यस्तो हिउँ पर्न थालिसकेको छ। ल एकचोटि लास्ट भ्यू दिइदिन्छ है त म कन्जेसमको। यो चाहिँ बुद्ध स्वयम्भूको जस्तै रहेछ क्या, तिनवटा स्वयम्भूमा पनि तिनटै छ नि त स्ट्याचु, यसरी स्वयम्भू जस्तै रहेछ सेम। अब बाटोतिर भेट्नुपर्छ, स्टोरेज धेरै छैन। फर्स्ट पार्ट हेर्नु भएको छैन भने, यहाँ आउँदाको पार्ट हेर्नु भएको छैन भने त्यो हेर्नु होला, त्यो मिस गर्नै नहुने पार्ट छ, एकदम खत्रै छ क्या त्यो भिडियोहरू। म फर्किँदाको खिच्दिनँ थिएँ, आउने बेलासम्म फर्किनेको खिच्ने एउटा केही सोच थिएन। बाटो लास्टै रमाइलो छ, त्यही भएर मात्र फर्किँदाको छुट्टै पार्ट हालिदिन खोजिरहेको छु। जाऊँ न जाऊँ, अगाडि जाऊ अगाडि जाऊ, म पछाडि आउँछु, जाऊ अगाडि जाऊ, हिँड। अब पछाडि आनन्दले धुलो खाँदै जाने हो। त्यो आइस छउन्जेल म पछाडि जान्छु होइन, अनि आइस सकेपछि अगाडि कसैले नभेट्ने गरी कुदिन्छु अथवा पछाडि कसैले नभेट्ने गरी पछाडि बसिदिन्छु। ओ ए धुलो हेर कस्तो घाम फेरि आँखामै परेर बाटो देख्दैन त त्यसको बाजे। आइस रमाइलो छ क्या तलतिरको। यो भिडियो 5 मिनट होस् 10 मिनट होस् जति मिनट होस् बाल छैन, रिटर्न भ्लग भनेर एउटा भिडियो चाहिँ हालिदिन्छु म। आइसमा अलिकति भए नि रमाइलो हुन्छ, त्यहाँ चिप्लो चाप्लो देखाइदिन्छु भनेर कन्टेन्ट पनि छैन, अनि रमाइलो पनि हुन्छ त्यस्तो हेर्नलाई होइन, आइसमा चिप्लेको ओरेको हेर्नलाई। हिमाल देख्न सक्नुहुन्छ अगाडि, कस्तो दामी हिमाल छ त्यहाँ। ए कस्तो दामी हिलो यार, यो हिलो रे हिउँ हो यो, खतरा छ त। ओए ओए के भयो, चिप्ले हो? उसले त लास्टमा सकाइन्छ भिडियो यत्तिकै। के भएको, चिप्ले? जाम जाम। यहीँबाट हाल्नु न, किन डराएको थैट। जानु अगाडि। तपाईँ चिप्लेको मेरोमा रेकर्ड हुन्छ नि, मेरो कसैकोमा रेकर्ड नहोस् न, म लडेँ पनि यस्तो। कोही न कोही त लडौँ। फर्किँदाको पार्ट यहाँ झन् छुट्टै बनाइदिइरहेको छु, कोही न कोही त चिप्ल। ऊ चिप्ल्यो चिप्ल्यो चिप्ल्यो। जाऊ जाऊ बुढा जाऊ भनेको मान्छ फेरि केटाहरू, कोही न कोही चिप्ल भनेको। ओए ओए ब्रेक त हान्नै हुँदैन, पुरा आइसक्यो। कस्तो साह्रो है, कस्तो साह्रो आइस, खुट्टा टेक्नु न। कोही न कोही त लड भने केटाहरू फेरि मानिदिइहाल्छन् भनेको त। अलि मजाले हिँड्नु न बुढा कुदाएर। कस्तो आइसै सक्यो पुरै, ब्रेक हान्यो भने त जान्छ, एकमा बरु आनन्दले जाने हो। आइया लडाइदिउँ क्या, लडाइदिउँ? लड्दैन। यस्तो रमाइलो छ बाटो, अनि फर्किँदाको छुट्टै नबनाएर भयो त होइन। ए कुदाइदे। अनप्रेडिक्टेड छ के बाटो, अघि चढ्दाखेरि चिप्लिया थिएन जस्तो आइसमा पनि होइन, अहिले त चिप्ल्या चिप्ल्या ब्राङ ब्राङ लड्या लडे लड्या लडे गर्छ गाइजहरू यार। यहीँ अलिकति अझ डेन्जर त यार, अगाडि कस्तो छ। उहु ब्रेक हान्नै हुँदैन के। ऊ प्रेम बुढा गएको हेर। आया ल जाऊ सबजना, म खिचिदिन्छु मोबाइलबाट। वेट है।
ल जाउँ, भयो। त्यो समीर लड्यो भने क्या रमाइलो हुन्थ्यो यार। खट्यो। Let's go, जाउँ। Wait, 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 wait. ल दह्रो घुमायो त, यतै फर्किन्छ त के हो? वेट, केटो त यतै फर्किसक्यो, उता जानुपर्ने यतै फर्क्यो त केटो त। ल ल ल, कहाँ जानु लाग्यो? ल ल ल, यतै फर्क्यो त फेरि। ल ल ल ल ल, एकछिन रोज्छु म्याम, एकछिन एकछिन रोज्छु। आया। आया, मलाई अड्काइदियो अब। आया, यो यो यो। आया, कसको हो? मेरो ब्याट्री सक्यो। ओए ओए, कस्तो कुदाएको त्यसले? ल ल ल ल ल, फेरि यही ठाउँमा आएपछि फर्काउँछ त। कस्तो कुदाएको त अनि? कस्तो कुदाउँदै आएको त? आइए भाइ लोग, आइए। ओइ ओइ, जाम अब रफ्तार, अब रफ्तार जाम, चिप्लिँदैन। यहीँ हो जस्तो अघि नै हामीले सुट गरे त, यहीँ होइन अघि सुट गरे लडेर पुरै। ए यसरी कुदाइदिए नि ओइ जान्छ हो, ब्रेक हानेन भने त। यहीँ हो बिहान पुरा लडीबुडी गरेको सबैजना। ए जान्छ के मस्तले, धेरै बटार्न हुँदैन होइन, ठिक्क बटार्ने, ब्रेक नहान्ने, मस्तले जान्छ बाइक। कस्तो लागिरहेको छ भिडियोहरू कमेन्ट गर्नु होला। अगाडिको भिडियो चाहिँ हेर्न छुटाउनु भएको छ भए हेर्नै पर्ने भिडियो छ है। योभन्दा अगाडिको पार्ट चाहिँ पार्ट 1 कोन्जेसोम जाँदाको यस्तो रमाइलो भएको छ, यस्तो रमाइलो भएको छ, लडीबुडी लडीबुडी गर्दै अलिअलि क्लिप्स त मिलेसम्म यसमा नि देखाइदिउँला म लडीबुडी गरेको होइन। हामी कतिखेर पुग्छौँ? 1.5 घन्टा त मिनिमम नै लाग्छ, लेले हुँदै हो। धेरै ठाउँ धेरै बाँकी छ नि यार। कति किलोमिटर छ? 30 किलोमिटर जति होला। लडेर बसिरहेको थिएँ कि म यहाँ अहिले कोही नभए बेला। कुद्छ कुद्न त, कहाँ पुगिसक्यो अगाडि। हामी त्यहाँ एकछिन बसिराख्यो, उनीहरूलाई अगाडि पठाइदिएको बिस्तारै हिँड्नेहरूलाई। हामी अनि एकछिन फोटोसुट हानेर बसेको। हेर्नु हिमाल हेर्नुहोस् न अगाडि कस्तो दामी हिमाल छ। यहाँ पनि हिउँ छ, हिमाल त्यहाँ छ, हिउँ यहाँ छ। यो आइस जमेको के टुसारो के भन्ने यसलाई, हिउँ त नभनौँ, के भन्ने के भन्ने, आफै नामाकरण गर्नु होला। ल उहिले हिँडेको केटाहरू यहाँ आइपुगेको छ त बल्ल, के हो कुरो? हेर धुलो खुवाइगयो फेरि, अब धुलो खुवाउनै भइहाल्यो। यी चिप्लिन्छ यहाँ फेरि, यस्तोमा चाहिँ चिप्लिन्छ, हिउँमा नचिप्लेको बाइक।
छैन, यता चिप्लेको थिएन कि अघि नै जाँदा नि यतातिर चिप्लेको थिएन, माथि हो चिप्लेको। एकदम रमाइलो भयो आजको दिन होइन, सोचेको थिएन यति साह्रो रमाइलो हुन्छ भनेर। धुलै धुलो थियो यति, यो त 1% नै सोचेको थिएन आइस जमिरहेको हुन्छ भनेर त, 0.001% पनि सोचेको थिएन। त्यही तलतिर बादलले छोपेला भनेर चाहिँ आश गरेको थियो, त्यो चाहिँ भएन। त्योभन्दा दामी रमाइलो भयो क्या बाटोमा। यस्तो यस्तो छ, हिउँ भन्दा नि हुन्छ, यस्तो दामी भएको छ नि, यस्तो दामी छ नि, यस्तो दामी छ गाइज। अब त देखाउन लायकको त सकिँदै गयो, अब अफरोड छ अनि पिच बाटो भेट्ने हो, यति हो देखाउन लायकको। यता यो हिउँहरू सकिगयो, आइसहरू अब त अलिअलि मात्र छ आइसहरू, मेन मेन धेरै भएको सकिसक्यो। अब घर जाने हो, घर जाँदा रात परिहाल्छ। यहाँ अलि डाँडातिर भएर होला यस्तो घाम देखिरहेको, काठमाडौँतिर त घाम गइसक्यो होला, 4:30 भइसक्यो, घाम जाने बेला भइसक्यो काठमाडौँतिर त, अँध्यारो हुने बेला हुन लागिसक्यो धेरै ठाउँमा। खै केटाहरू धरायो त, हामी वहाँ तल पुगेर फेरि अर्को डाँडा चढेर फेरि झरेर अनि यस्तरी पुरै घुमेर यतातिर कता जानुपर्छ यार हामी। बाटो त धेरै लामो छ नि, त्यहाँ उस्तो डाँडा नागेर आएर त्यहाँ तल आएर हामी ठाडै उकालो चढेको थियो यार। हिँड्न चाहिँ हिँडेको हो हामी मस्तले आज। त्यहाँबाट यो भित्ता भित्तै आयो कि कता कता आएको थियो हामी अघि। वा यार, मैले रोकेर भिडियो बनाएर अगाडि जाला नि त भनेर नगई उनीहरू पनि भिडियो बनाएर बस्तिरहेको। अघि खाजासाजा लिएको ठाउँ त्यही हो, अघि भने अगाडिको पार्टमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। बुढा त्यहीँ रोक्या रोकै भयो त, के के न देखेँ मैले अनि भिडियो बनाउनु थालेँ भनेर होला, उनीहरू नभएर मैले यत्तिकै उ गरिदिएको, भिडियो बनाएर बसिदिएको त। यहाँ छ अर्को आइस, यहाँ छ के स्टार्टमा हिँड मैले फेरि झ्याप्प छोड्नु पर्दाखेरि वाङलाङ्गै जाला के। पुलचोकी चाहिँ उतै हो, पुलचोकी देख्न सक्नुहुन्छ है, पुलचोकीको डाँडा त्यहाँ छ। हामी हेर त्यहाँबाट उता जानुपर्छ, पुरै सारा संसार राउन्ड हानेर त्यता त्यसको उतापट्टिबाट भौदै काठमाडौँ जानुपर्छ यार। पुलचोकीभन्दा यस्तो तल छ यो ठाउँ होइन, त्यही त यता त यस्तो छ भनेपछि पुलचोकीतिर नि यो सिजन हिउँ पर्छ जस्तो यार गाइस। पुलचोकीतिर नि यो सिजन खत्रै हिउँ पर्ला जस्तो छ। धेरै 2-3 वर्षै भएको थियो पुलचोकीतिर हिउँ नपरे, देख्न पाइएला त योपालि हिउँ पुलचोकी चन्द्रगिरीतिर परेछ भने त हिउँ खेल्न जानुपर्छ, हिउँ खेल्नुपर्छ। हामीले त हिउँ खेले जस्तै भयो आज, हिउँै नभए पनि होइन। कड्याक कुडुक किडिक कुडुक, यति देख्दै कस्तो के के न जस्तो लागेको थियो अघि न, यहाँ हामीले फोटो खिचेर गएको के, यति देख्दा के के न जस्तो लागेर होइन, फोटो भिडियो खिचेर यहाँ पुरा बाइक फर्काइ फर्काइ मैले त यहीँ मेरै फर्काएको डो भयो, त्यहाँ राखेर बाइकको भिडियो खिचिदिएर गएको के। माथि झन् बाप रहेछ, खतरा रहेछ यहाँभन्दा माथि। ऐट। अघि न फर्स्ट आइस यहीँ देखाएको थिएँ कि सुरुमा आउँदा, अनि मैले रोकी रोकी भिडियो समेत खिचेर गएको थिएँ क्या। यहाँ कस्तो टल्किरहेछ आँखै खाने गरी, यहाँ रोकेर भिडियो खिचेर गएको होइन के के न भनेर। माथि त्यस्तो खतरा रहेछ, कस्तो टल्क्यो अरे आँखै नदेख्ने भिडियोमा कस्तो टल्किया छ कि नै, ठ्याक्क त्यो घामको उसले टिलिक्कै पुरै टल्किरहेछ यार त आँखै खाने गरी। अनि म चाहिँ अहिले त्यहाँ माथि धुलो थियो अनि तल पनि धुलो छ, यहाँ यो यति हो धुलो नभए धुलो नखाने मन सोचले धुलो नखाम भनेर सबलाई ओभरटेक हानिदिएर अगाडि छु, सबैजना पछाडि छन्, छोड्दै छोड्दिनँ म अब बाटो। कि सबभन्दा अगाडि हो कि सबभन्दा पछाडि हो के ग्याप राखेर धुलो धेरै खायो आउँदा, अब ज्यादा धुलो नखाइ जाऊँ भनेर हो है त। अब के के छ बाटोमा अलिअलि हेर्दै जाऊँ, धेरै कुरा त हिजो अस्तिको भिडियोमा नि आइसक्यो, आउनु त फर्किँदाको अलिअलि हेरौँ के के छ बाटोमा, हेर्दै जाऊँ। यस्तो छ बाटो, यही अफरोड खतरा अफरोड छ नि, अफरोड त यस्तो दामी लडेर बसिरहेको के, लडेछ साँच्चै के भने त प्याङ्क हान्ने भनिदिनुपर्छ होइन त नि।
पुग्यो ल, अघिको ठाउँ पुग्यो, हामीले खाएको ठाउँ, खाना उठाएको ठाउँ। एबिएस फेलियर, अफरोड भएर एबिएस फेलियरले चाहिँदैन, ब्रेकै चाहिँदैन, के को एबिएस न सेबिएस हो र। यतै बस्दिउँ न त एकछिन केटाहरूलाई कुरेर। तल पुगेर बस्छौँ भन्दै थियो। मैले कता हो कता हो भने अर्कोले सोध्यो भन्ठानेर रोसुले सौरभ सरहरू अगाडि पुगिसक्यो, हामी तल पुगेर कुर्छौँ दिइरहेको रहेछ कि। उहाँ माथि डाँडाबाट फुत्तै झऱ्यो यार एकैछिनमा। कति मिनट लाग्यो? 20 मिनट जतिमा झऱ्यो जस्तो हामी। खै त ल कहीँ छैन त अनि उनीहरू त। ल आइपुग्यो बल्ल बल्ल केटाहरू, बाई बाई। औ जाओस् अगाडि पुगोस् अनि जान्छु म, धुलो त खाने होइन नि। 10 मिनटै कुर्नु पऱ्यो त म त। अनि कस्तो बेर लाग्यो त केटाहरूले, पछाडिको केटाहरूले त धरो टाइम लगायो यार। अघि फुत्तै आइपुगेँ यहाँ त। अब लेले कतिखेर पुग्ने हो? लेलेबाट नि भनेपछि अझै 1.5 घन्टा त अझै लाग्छ यार। 5 बजिसक्यो, 6 7 बज्छ क्या हो। यहाँ झन् अगाडि जाओस् न, यहाँ त यहीँ छ यार। धुलो खुवाउने भइहाल्यो नि अब। तट झन् अगाडि पुगोस् न त भनेको त केटाहरूले डुबाउने भए। ओए हान्दिनै गयो त मलाई, ओभरटेक हान्ने ठाउँमा आइरहेछ यार केटो। धुलो खान्थ्यो, स्पिड स्लो गरिहाल्यो क्या धुलो खाएपछि। अफरोड बाटो त सक्यो यार फुत्तै गाइस, कति चाँडै आइपुगे जस्तो भयो क्या अहिले, पुरा रेस खेले जस्तो आयो नि त। मैले बाटै छोड्दैन कसैलाई नि। अनि अब त पुरै पिच बाटो आइसक्यो, अघि नकै बाटो। केटाहरू त कतिखेर 10 मिनट लाउँछन् होला। ठ्याक्क लेले बजारहरू सब देखिसक्यो, अब त्यहीँ पुग्ने हो। ट्याक्कै यही डाँडा उता हो काठमाडौँ। यहाँ बसिदिन्छु एकछिन म केटाहरू कुरेर होइन। अनि केटाहरू कतिखेर आउँछन्, 10 मिनट त लगाउँछन् होला केटाहरूले। यहाँ बस्दिउँ, कतिखेर आउँछ हेरौँ है। टक्क माथि चढेर हेर्नु पर्ला, केटाहरू देख्ला त छैन यार। अहिले आएपछि भिडियो अन गर्छु, एकछिन अफ गरिदिन्छु। यस्तो भ्यू, यो भ्यू हेरेर बस्छु म। त्यहाँ पुग्यो, त्यहाँबाट यस्तो यो यस्तरी यो डाँडा घुमेर यताबाट उता जानुपर्छ हामी। कति बज्यो? 5 बज्यो यार, फुत्तै आइपुग्यो भने अहिले त 1 घन्टामा लेले लेले नि गर्छ, हामी उतै पुग्छौँ। एनएक्स आइपुग्यो, एनएक्स आयो। अब त छैन, अब त खासै धुलो बाटो छैन क्या र। को को खेल्यो रेस? तर एकैछिन आइपुग्यो जस्तो है। उनीहरू त लाग्छ होला। म पनि जङ्गल छिर्न लाग्थेँ फेरि। उनीहरू 10 मिनट लाग्छ होला हौ है, 10 मिनट लाग्छ होला उनीहरूलाई। आइपुग्यो अर्को दुईवटा बाइक, अब तिनवटा बाँकी छ अझै। दुईवटा बाइक चाहिँ यताबाट आउँदैछ, पुरा घुमेर आएछ तोरीहरू। तट कहाँ गएर? तट यतैबाट, जुन बाटो गएको त्यही बाटो। ऊ त अघि नै नि बाटो बिर्स्यो भन्थ्यो, गएको बाटो यति चाँडै बिर्स्यो भने। तट।
पिच भेटियो होइन, तिमीले पिच भेट्यो भनेको थियो नि त, पिच भेटियो, यति मात्र पिच रहेछ, अगाडि जाने बित्तिकै हो।
Let's go. ओइ अब त पिच त हो। Let's go, let's go. तल अलिकति धुलो छ होइन, पिचमाथि पिचतिर गएर बरु अगाडि जान तिमीलाई सबलाई। यति त म अगाडि गइन्छ, जाडो सुरु भयो र अब चिसो चिसो हुन थाल्यो यता पनि। पिच भेट्यो ल, अब आनन्दले जाने हो, अगाडि गइन्छ। जाऊ जे गरे नि गर गाइजहरू, मलाई मतलब छैन।
म आनन्दले पछाडि बसेर हिँड्छु। अब लेलेको भाइरल ठाउँ यही हो है गाइज, लेलेको भाइरल ठाउँ यही हो। देख्न सक्नुहुन्छ कति भिड छ, गाडीहरू कति आएको छ। स्याटरडे हो नि त आज, अनि ल यस्तो भिड छ लेलेको। लेले ल हेर्नु, त्यस्तो खासै केही छैन छन चाहिँ, त्यति हो, पानीमाथि कटेज छ होइन, त्यति अरू केही छैन। लेले कुण्ड एग्रो रे रिजोर्ट रे, केही पनि छैन। स्याटरडे त आउँदैन आउनुहोस्, मैले टिकटकमा भाइरल छ। स्याटरडे त आउँदैन आउनुहोस्, मेरो सजेसन मान्नुहुन्छ भए। हँ? कसलाई घुमाउन यहीँ ल्याउँछु भन्दैछ है। ए भएकोले ल्याउन पाइयो, हामी नभएकोले त आफ्नो छैन, कहाँ खोज्दै बस्नु। अनि त महादेवै त हो। ल बाई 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 बाई। लेले बजार आइपुग्यो, लेले बस पार्क। अघिकै बाटो जाने हो कि काठमाडौँ अर्को छोटो बाटो छ? कस्तो आँखा पो दुख्न थाल्यो यार। ए नआइज न यता। अब गाडीहरूले धुलो उडाउने होला। भिडियोको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ गाइज हामी चाहिँ है। अब अगाडि कताबाट छुट्टिन्छन् केटाहरू, रात पनि पर्दै पर्न सुरु हुँदैछ। अब भिडियो बिस्तारै इन गर्नुपर्ने हुन्छ। यतै पो छिराउनु लाग्यो त केटाहरूले त, कहाँ छिराउनु लाग्यो? के छ के देखेर यता? मोमो एट चिया सेन्टर यहाँ ए चिया देउराली रहेछ त्यहाँ। हाँ घर जस्तो छ त, अनि यहीँ पो छिराउनु लाग्यो त केटाहरूले त। के हो कुरो, के हो कुरो? जानु जानु दिदी, यताबाट जानु, यहीँ राखिदिन्छु हो म त। ओइ ओइ रोज्छु म्याम। कति बेर बसिन्छ यहाँ? कति बेर बसिन्छ? चिया मात्र हो कि अरू के पाउँछ यहाँ? चिया ठाउँ स्पेस त मजाको रहेछ त यार। ए, अझ खोलेर बस्ने हो कि? बस बस, के भन्नु, फोहोर हो के हो? ए, खोलेर बस न अझै कम्मरमा। यो खोलेर राखिदिउँ न बुढालाई, ल यत्तिकै। बस्नु ल। ल यस्तो रहेछ है यहाँ चिया देउराली। के न हौ? के के छ यहाँ अलिअलि लगायत। चिया देउरालीबाट हामी निस्केको अब है। रेटिङ चाहिँ कति दिन्छु म 10मा भन्दा, 10मा -1 त पायो रेटिङ मेरो तर्फबाट चाहिँ। यस्तो भोक लागिरहेको थियो होइन, यस्तो भोक लागिरहेको थियो। मोमो झन् मोमो 3 प्लेट भनेको थियो। निस्किने बेला भइसक्यो, 1 घन्टा बसिसक्यो होइन। तपाईँहरूले भन्नुभएको थियो र माथि त अर्डरै छैन भन्छ यार, यस्तो दिमाग खराब भयो र। कुर्यो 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 होइन, लास्टमा त छैन अर्डर भनिदिन्छ। पहिला सोद्धाखेरि टाइम लाग्ने भए क्यान्सल गरिदिउँ भन्दाखेरि हुन लागिसक्यो 2 मिनट भन्यो होइन, अनि पछि त छैन अर्डरै पो भन्छ यार। यस्तो भोक लागिरहेको बेला -1, -5 दिन्छु ल अझ, 10मा -5 मेरो साइडबाट। Not recommended है चिया, के हो यो चिया देउराली, not recommended. -5 rating, -5 दिएँ मैले त यहाँको रेटिङ -5 दिएँ मैले त 10मा। सर्भिस जाम जाम जाम। भिडियो यतैबाट इन्ड गरिदिन्छु म अब, मुडै खराब भयो कि भोक लागिरहेको बेला झन्। अर्को भिडियोमा भेट्नुपर्छ, मुड खराब गरेर काम छैन। चापागाउँ पुग्यो कि पुग्न लाग्यो हामी, चापागाउँतिर पुग्न लाग्यो हामी होइन। अब घर आधा घन्टामा पुगिन्छ होला, जाम परेन भने। अब अर्को भिडियोमा भेट्नुपर्छ यस्तै दामी भिडियोमा है। आजको राइड रमाइलो भयो, एकदम बवाल भयो आजको राइड। सोचेको थिएन यस्तो रमाइलो हुन्छ भनेर, कस्तो खत्रै रमाइलो भयो त्यति आइसले गरेर है। स्नो चाहिँ थिएन त्यो, मैले स्नोफल भनेर हालिदिएको थिएँ, त्यो स्नो थिएन, टुसारो हो सबै। ल यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु, अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye, good night, stay safe, see you on next video है त।